यो जनताको सेवा र सर्भिस भन्छन् होइन, मैले हजुरसँग मजाले कुरा गर्नुपर्छ, किनभने यो कसैका हाम्रा मेरो न मेरा बाउको अफिस हो न तपाईँका बाउको अफिस हो।
हजुर
यो नेपाल सरकारको जनताले पाइ पाइ तिरेर रगत र पसिना एक एक गरेर गरे हुन्छ।
हजुर हजुर।
तपाईँ किन 9 महिनासम्म यो अफिसमा आउनु भएन? कि यो तपाईँको आफ्नो मर्जीले चल्छ यो अफिस भन्नुहोस् न? तपाईँको चिफ को हो त्यसको नाम भन्नुहोस् मलाई, जसलाई तपाईँले त्यो रेजिग्नेसन बुझाउनु पर्ने थियो, म अन्त ट्रान्सपोर्ट भएँ भनेर ऊ बुझाउनु पर्ने थियो, त्यो 9 महिनासम्म कहाँ गएको थियो त्यो मान्छे?
मलाई त त्यो त महालेखा नियन्त्रक कार्यालय अर्को कर्मचारी पठाइदिनु पर्थ्यो, त्यहाँ सरुवा गरेर माथिबाट मान्छे आयो।
भने उता पद रिक्त हुँदा हुँदै पनि अर्को मान्छे पठाइएन।
पो छैन।
यदि हामी दुहबी गाउँपालिका नगरपालिकामा अहिले गएर हामीले बुझेर यदि त्यो फल भेटियो भने,
दुबी भन्दा बाह्र पोखरी सर, बाह्र पोखरी खोटाङको
बाह्र पोखरीमा यदि त्यो फल भेटियो भने 9-9 महिनादेखि कुनै एउटा कर्मचारी अफिसमा आएको छैन भनेपछि जसको पनि रिस उठ्छ।
के गर्नु
एक त मलाई के लाग्छ, सरकारी कर्मचारीहरू सबै एक प्रकारका त हुँदैनन्, तर नेपालका म्याक्सिमम् 90% सरकारी कर्मचारी चाहिँ करप्टेड छन्।
हजुर
एकजना भोला पोखरेल भन्ने पनि छन्, मैले त एक दुईपल्ट डिबेट पनि गरेँ, खोप या गर्दै हिँड्छन्, भर सरकारको पैसा चाहिँ घिच्या घिचै छन् त्यसले।
हजुर। उहाँहरूको अब
उनीहरूसँग तपाईँले कम्प्लेन गर्नुभएको छैन? प्रस्तुत विषयमा तपाईँ अर्को व्यवस्था नभएसम्मका लागि आफ्नो कार्यालयको काममा बाधा नपर्ने गरी श्रम तथा रोजगार कार्यालय विराटनगर मोरङको आर्थिक प्रशासन सम्बन्धी कामकाज गर्ने जिम्मेवारी तोकिएको छ। तपाईँ काम अर्को ठाउँमा छ, यता तोकिएको छ।
भाषा यही हुन्छ सबैमा जतिबाट
अनि यी छोटे राजालाई यिनीहरूले लेटर लेख्दैन रहेछन्, यिनका जो ट्रेड युनियन घुम्या घुमैछन् भने त्यो घुमेको घुमै।
उनीहरूलाई थाहा हुन्छ।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
आफ्नो भनेको आफ्नै हो। नेपालमा बनेको एक मात्र विश्वासिलो र भरपर्दो good look ginger shampoo.
Great Business Mart Private Limited. Inspire the next.
उतै जानु, उतै जानु है त। हो, कुनै पनि कुरा प्रमाणमा बेस्ड भयो भने मात्रै मान्छेमा टिकिन्छ, नत्र हावाडन्डी गफ गरेर जान्छ।
हजुर सर नमस्कार, हजुर नयाँ होस् यहाँले खबर। यो जनताको सेवा र सर्भिस भन्छन् होइन, मैले हजुरसँग मजाले कुरा गर्नुपर्छ, किनभने यो कसैका हाम्रा मेरो न मेरा बाउको अफिस हो न तपाईँका बाउको अफिस हो।
हजुर
यो नेपाल सरकारको जनताले पाइ पाइ तिरेर रगत र पसिना एक एक गरेर गरे हुन्छ।
हजुर हजुर।
तपाईँ किन 9 महिनासम्म यो अफिसमा आउनु भएन? कि यो तपाईँको आफ्नो मर्जीले चल्छ यो अफिस भन्नुहोस् न?
म त्यो नेपाल सरकारको जनताले पाइ पाइ तिरेको पैसा खाएर घरमा बसेको होइन।
हो, त्यो पनि बताइदिनु पर्यो सर।
म बाह्र पोखरी गाउँपालिकामा चाहिँ म त्यहाँ लेखापाल पदमा बसेको छु।
डबल तपाईँलाई पनि डबल गरिदिए हो।
हजुर। अनि त्यहाँ चाहिँ कस्तो भने हामी 31जना कर्मचारीमा हामी त्यहाँ 4-5जना मात्रै कर्मचारी थियौँ। त्यहाँ मेरो यहाँ सरुवा भयो। मैले पटक पटक यहाँ आउन खोजेँ, मैले पटक पटक यहाँ आउन खोज्दाखेरि त्यहाँ मैले कोलेनिकामा चाहिँ कर्मचारी पठाइदिनुहोस्, म सरुवा भएको कार्यालयमा म जान्छु भनेर हाकिमसँग भने।
नै मैले एउटा कानुनी रूपमा सरुवा एउटा मैले तपाईँलाई दुईवटा
पटक पटक मलेनिकामा मैले कुरा गरेँ, कोही मान्छे त्यहाँ बुझाउन सकिनँ मैले। अनि अडिट गराएपछि चाहिँ भर्खर भयो, अडिटको रिपोर्ट पनि लिएको छैन, अडिट गराइसकेर त जा भनेर मलाई त्यहाँबाट बिदा मागेर म आइराखेको छु अहिले।
यसो मैले अलिकति कुरा मैले एकछिन दुईवटा कुरा बुझेँ।
हजुर
तपाईँलाई 9 महिना अगाडि श्रम कार्यालय विराटनगरमा सरुवा गरिएको छ भनेर पत्र थमायो।
हजुर हजुर।
ओके, तपाईँ अलरेडी त्यतिखेर कहाँ काम गर्नुहुन्थ्यो?
म चाहिँ उहीँ यो दुबी नगरपालिकामा।
दुहबी नगरपालिकामा लेखापालको हिसाबमा काम गर्नुहुन्थ्यो।
हजुर हजुर।
दुहबी नगरपालिकाभित्र तपाईँको यहाँ अलरेडी सरुवा गरेपछि त्यहाँ पनि काम गर्नुपर्ने दुईवटा ठाउँमा जिम्मेवारी दिएको थियो कि तपाईँ अटेर गरेर त्यहीँ बसेर यता आउन नदिया के हो?
होइन, मलाई चाहिँ त्यहाँबाट आउनै नदिएर हो,
आउन नदिन मिल्दो रहेछ त।
मान्छे त्यहाँ बुझाउने मान्छे नै भएन नि कोही पनि।
बुझाउने मान्छेको नाम के हो? जो तपाईँले अब यहाँ सुन्नु, मैले नियमअनुसार बुझेअनुसार होइन, तपाईँलाई सरुवा विराटनगरमा गर्यो,
हजुर हजुर हजुर
हजुरको सरुवा विराटनगरमा गर्यो, श्रम कार्यालयको लेखापाल भनेर यता सरुवा गर्यो।
हजुर भयो।
अलरेडी पहिला तपाईँ दुहबी नगरपालिकामा लेखापालमा हुनुहुन्छ, अब यहाँ सरुवा गरेपछि त त्यहाँ पनि काम गर्छ भन्दैन क्या, कि त त्यहाँ तपाईँले रेजिग्नेसन बुझाउने मान्छे भेटाउँदै भेटाउनु भएन भने तपाईँको चिफ को हो त्यसको नाम भन्नुहोस् मलाई।
हजुर हजुर। मान्छे नै मैले नभेटेर
जसलाई तपाईँले त्यो रेजिग्नेसन बुझाउनु पर्ने थियो, म अन्त ट्रान्सपोर्ट भएँ भनेर ऊ बुझाउनु पर्ने थियो, त्यो 9 महिनासम्म कहाँ गएको थियो त्यो मान्छे?
मलाई त त्यो त महालेखा नियन्त्रक कार्यालय अर्को कर्मचारी पठाइदिनु पर्थ्यो, त्यहाँ सरुवा गरेर माथिबाट मान्छे आयो।
अनि यताको श्रममा गरेपछि त त्यहाँ मान्छे नआउँदासम्म तपाईँलाई छोड्न मिलेन।
अब हजुर अहिले चाहिँ अब मैले त्यो अडिट गराएँ, अहिले लेखा अधिकृत आउनुभयो त्यहाँ, अनि लेखा अधिकृत आएपछि म त्यहाँ
अनि मैले लेखा अधिकृतको कुरा होइन, मैले तपाईँले के अडिट गर्नुभयो, कहाँ के गर्नुभयो त्यो कुरा मैले गरेँ होइन। कुरा हजुरलाई के गरेँ भने 9 महिनासम्म तपाईँको दरबन्दी यहाँ छ, किन सरुवा त गरिएको छ नि त।
हजुर हजुर हजुर
तपाईँ अलरेडी पहिला दुहबी नगरपालिकामा काम गर्नुहुन्छ भने तपाईँ 9 महिनासम्म यहाँ नआउनुको कारण बताउनुहोस् मलाई।
हजुर
कारण तपाईँको ल ठ्याक्क त्यो कारण बताउनुहोस्
होइन, म यस्तो हो, त्यो दुवबी त्यो बाह्रपोखरी गाउँपालिका भन्दा त्यो दुवबी त्यो पहिले म बाह्रपोखरी गइसकेपछि त्यहाँ मान्छे बुझाएर यहाँ आउने मान्छे नै मैले भेटिनँ, अर्को मान्छेलाई छोडेर आउने मान्छे नै भेटिनँ मैले।
भने तपाईँको होइन, यसको प्रावधान चाहिँ के हुन्छ त्यो पनि मलाई बताउनुहोस् न। तपाईँको यहाँ सरुवा भइसक्यो, तपाईँले उता के फाइल तपाईँको लिने मान्छे नभेट्यो, तपाईँको बुझाउने मान्छे 9 महिनासम्म भेट्नु भएन, फाइल चाहिँ कहाँ बुझाउनुहुन्थ्यो?
हजुर हजुर फाइलहरू बुझाउने मान्छे नै मैले उहाँ भेटिनँ, भेटिनँ। फाइल त उहीँ अर्को साथीलाई बुझाउनु पर्थ्यो, नयाँ आउने साथीलाई बुझाउनु पर्थ्यो मैले।
त्यो नयाँ आउने साथीलाई बुझाउनु पर्थ्यो।
हजुर हजुर
नयाँ आउने साथी को आएको छ अहिले?
अहिले चाहिँ त्यहाँ एकजना छत्रबहादुर बानिया भन्ने सर अस्ति 1 गते हाजिर हुनुभयो, मङ्सिरको 1 गते।
नाम भन्नुहोस् मलाई। सत्र उनको सरुवा चाहिँ कहिले भएर रहेछ?
ऊ त नयाँ पोस्टिङ हुनु अहिले।
अनि तपाईँले त्यहाँबाट सरुवा गरेपछि त त्यो कोटा खाली राखेर अन्त सरुवा त गर्दैन होला,
गर्छ। त्यस्तो पनि अवस्था
त्यस्तो
त्यस्तो पनि गरिरहेछ
धेरै छ क्या।
भयो त्यस्तो भयो त्यस्तो भयो।
त्यस्तो
म त्यहाँ हुँदा हुँदै यहाँ सरुवा भएको,
अवस्था धेरै छ क्या।
होइन?
त्यो भएर पनि एउटा समस्या हुन्छ
त्यहाँ हुँदा हुँदै कार्यगत।
अनि मैले कस्तो भने तपाईँ दुहबीमा अलरेडी तपाईँ काम गर्दै हुनुहुन्छ, तपाईँ अलरेडी त्यहाँ काम गर्दै हुनुहुन्छ,
हजुर हजुर
दरबन्दी कम हुन्छ अनि सङ्गठन कम
तपाईँको सरुवा यता गरिसक्यो, तपाईँ यहाँ आएपछि त त्यहाँको पोस्ट त खाली भयो नि,
हजुर हजुर
हो।
हजुर
अर्को मान्छेलाई त्यहाँ सरुवा नगर्दासम्म त यहाँ त सरुवा गर्दैन होला भन्ने हो मलाई।
त्यस्तो भयो खालि।
तर सरुवा गर्छ अनि उता रिक्त राखिदिन्छ, अनि उहाँको मान्छेले यता पठाउन मान्दैन क्या। जस्तो उहाँको नगरको मेयरहरूले उहाँ खाली भएपछि त मान्छे काम गर्ने मान्छे नभएपछि के गर्ने
ए भने यो तपाईँको व्यवस्थाको कमजोरी भनौँ, यसमा
हजुर हजुर व्यवस्थाको
हो। व्यवस्थापनकै कमजोरी हो क्या।
व्यवस्थापनको कमजोरी भनौँ,
सरकारकै व्यवस्थाकै कर्मचारी व्यवस्थापनकै
हामी भन्दा पनि हामीलाई माथिबाट सञ्चालन गर्नेको कमजोरी हो।
कमजोरी हो, कमजोरी।
कमजोरीले अब म यहीँ मेरो यहीँ नजिकै घर, म यहाँ नजिक त्यति बेलै आउन खोजेको।
झन् तपाईँलाई सजिलो थियो यहाँ
मलाई चाहिँ अब भन्न त त्यहाँका जनप्रतिनिधिले हाम्रो कार्यकालभरि बस्न जान पाउँदैन भनिराख्नु भएको छ अझै पनि, तर म हजुर तर म चाहिँ अब आफ्नो मेरो चाहिँ अब चाहिँ अस्वस्थको कारण म अब चाहिँ अडिट पनि गराएँ, अर्को साथीहरू पनि आयो, लेखाधिकृत सर पनि आउनुभयो।
अझै पनि ज्याद्रो र दबाब।
अब म सरुवा भएको कार्यालयमा जान्छु, म हाजिर हुन्छु भनेर अनि म चाहिँ यहाँ आजबाट यहाँ हाजिर भइसकेको छु सर।
आजबाट तपाईँ हाजिर हुनुभयो 9 महिना पछाडि, जब दरबन्दी तपाईँको 9 महिना अगाडि थियो।
हजुर आजबाट हजुर हजुर सर्व भएको हो यहाँ।
अब भने उहाँको सट्टा तपाईँले काम गर्दै हुनुहुन्थ्यो।
हजुर उहाँले गरिराख्नु भएको।
हैया यो त बडा रमाइलो कुरा भयो भने उता पद रिक्त हुँदा हुँदै पनि अर्को मान्छे पठाइएन।
हजुर हजुर पो छैन
यदि हामी दुहबी गाउँपालिका नगरपालिकामा अहिले गएर हामीले बुझेर यदि त्यो फल भेटियो भने,
दुवबी भन्दा बाह्रपोखरी सर, बाह्रपोखरी खोटाङको बाह्रपोखरी मङ्सिर 1 गतेबाट अहिले त्यहाँ चाहिँ नयाँ सर आउनुभयो अस्ति यो भर्खरै चाहिँ लोकसेवाबाट।
बाह्र पोखरीमा यदि त्यो फल भेटियो भने मङ्सिर तपाईँलाई कहिले कहिले तपाईँलाई यहाँ जा भनेर सरुवा गरेको थियो?
मलाई चैतको 14-15 गतेको निर्णयले यहाँ चैत 75को चैत 15 गतेको निर्णयले यहाँ सरुवा भएको।
14-15 गतेको निर्णयमा तपाईँको निर्णयले तपाईँ खोटाङमा हुनुहुन्थ्यो अलरेडी भने चैतबाट अघिल्लो 2075 साल चैत 15-16 गतेको निर्णयले तपाईँलाई श्रम कार्यालय विराटनगरमा जा भनेको थियो।
हजुर खोटाङ बाह्रपोखरी गाउँपालिकामा यहाँ मलाई सरुवा हजुर भन्नु हजुर
तपाईँलाई अलरेडी त्यो बाह्र के गाउँपालिका रे, बाह्र पोखरी गाउँपालिका, दुवै नगरपालिकामा त गाउँपालिका त यहाँ तपाईँको घर हो।
बाह्रपोखरी गाउँपालिका बागपुर भन्ज्याङ हजुर त्यो हजुर यहाँ नजिकै बाँसबारीमा
ए ल ठिक छ। भने तपाईँलाई त्यहाँ अर्को कर्मचारी नआएको हुनाले तपाईँलाई त्यहाँबाट जान दिएनन्।
कारणले मलाई यहाँ आउन चाहिँ नपाए।
यदि हामीले त्यहाँ अर्को कर्मचारी आउन मानेको छैन, अर्को कर्मचारी पहिले नै पठाएको त्यो भेट्यो भने त्यसको भागीदारी तपाईँ हुनुहुन्छ।
त्यस्तो त मङ्सिर 1 गते चाहिँ त्यहाँ नयाँ साथीहरू अस्ति भर्खरै हाजिर, त्यति बेला छैन, म एक्लै छु।
मङ्सिर 1 गतेको कुरा होइन, मैले चैतको कुरा गर्दैछु, मैले चैतको।
4 जनाको दरबन्दी त्यहाँ, लेखा अधिकृत, लेखापाल अनि लेखा परीक्षक र सहलेखापालको 4 जनामा म एकजनाले मात्रै त्यहाँ काम गरेर बसेको।
भने त्यस्तो अटेर पनि गर्न मिल्दो रहेछ त।
म 4 जनामा एकजनाले मात्रै बसेर अहिलेसम्म काम गरेर
गर्छ कि नगर्छ कानुनले, कानुनको सबैले पालना गर्दैन तर
आएको
होइन, किनभने त्यो त तपाईँको यदि कुनै पनि कर्मचारी सरुवा भइसकेर गइसकेका कर्मचारीलाई रोक्यो भने त्यो जनप्रतिनिधिलाई पनि त कारवाही हुन्छ,
र नियमले त 3 दिनभित्र रमना दिनुपर्छ भन्छ सर।
3 दिनभित्र रमना दिनुपर्छ।
पर्ने हो।
भनेपछि तपाईँलाई उसले श्रम कार्यालयले अथवा तपाईँको आफ्नो विभागले या तपाईँले जुन सरुवा गराइएको विभागले तपाईँलाई भनेन यहाँ तपाईँ आइनस्, यहाँ तपाईँ यहाँ उपस्थित हुनु भएन, तपाईँले आफ्नो चार्ज लिनु भएन, तपाईँलाई कारवाही गर्छौँ, तपाईँले रमना दिनुपर्छ भन्ने प्रेसर आयो कि आएन?
म बिचमा म एक दुई पटक आएँ। अब त्यहाँ चाहिँ मैले यहाँ पटक पटक म अब जान्छु सर्व कार्यालयमा जान्छु भन्दाखेरि अब कसलाई बुझाएर हिँड्ने त्यहाँ, त्यत्तिकै चाहिँ अब वर्षौँदेखिका ती कागजात श्रेष्ठता गरिराखेको काम लेनेकातिर मैले पटक पटक चाहिँ साथीहरूलाई चिठी लेखेँ।
भने यसमा तपाईँको दोष चाहिँ व्यवस्थापनलाई दिनुहुन्छ हजुर।
व्यवस्थापन मेरो त आफ्नो त म यहाँ आउन खोजिराखेको सुरुमै म आफूले जान्छु भनेर म त्यहाँ अब अलिक अस्वस्थ मान्छे, सुगर प्रेसरको मान्छे, म जान्छु भनेर मागेको हो। मलाई तुरुन्तै आउन मन थियो। त्यहाँबाट चाहिँ म यहाँ अरू साथी नभएर त्यो बरबजरत गरेर बाह्रपोखरी गाउँपालिका बागपुर भन्ज्याङ खोटाङ।
गाउँपालिकाको नाम के भन्नुभयो हजुरले? बाह्र पोखरी गाउँपालिका, बाराहा पोखरी गाउँपालिका, बाख्रो भन्ज्याङ खोटाङ, त्यहाँ कार्यरत हुनुहुन्छ।
हजुर बाखर भन्ज्याङ खोटाङ। हजुर,
गाउँपालिका अध्यक्ष को छन् अहिले?
शालिग्राम बन्जारा भन्ने
शालिग्राम बन्जारा। ए भनेपछि त्यो समस्या त बडा ठुलो ठुलो समस्या रहेछ। तपाईँ 4वटा अफिस हिँड्नुपर्ने, उहाँले चाहिँ तपाईँको त्यहाँ
ठुलो समस्या।
उहाँले
गर्नुपर्ने।
चारजनाकोमा म
अहिले
चारजनाको दरमध्ये म एक्लै।
धेरै हार्डवर्क गरेर अहिले छोडेको।
ठिक छ, हामी त्यहाँ बुझ्छौँ र यदि त्यहाँ कर्मचारी आएको छैन भने त्यो कर्मचारीलाई कारवाहीका लागि हामी प्रोसेस गर्छौँ।
अस्ति मङ्सिर 1 गतेदेखि चाहिँ त्यहाँ आउनु भइरहेछ। अस्ति
अनि मङ्सिर 1 गतेदेखि त्यहाँ आएपछि आज कति गते भयो मङ्सिर?
आज 28-29 गते बिचमा म अडिट गराउन थालेँ।
अनि तपाईँ बिचमा चाहिँ कहाँ जानुभयो? बिदा लिनुभएको?
अडिट मैले गरेका श्रेष्ठहरू अडिट गराउनु पर्यो, साथीहरूलाई केही मैले कागजात यस्तो यस्तो लाइन सिकाउनु पर्यो, गर्दा यो बिचको टाइम अलमल भयो अलिक समय।
ए ए ए ए ए हजुर।
मैले आजै उहाँलाई बुझाउँदैछु क्या, बलुवारको कागजपत्र यस्तो छ।
ए अब आजबाट तपाईँ आफ्नो कार्यालयमा जाँदै हुनुहुन्छ?
आज उहाँ आउनुभयो, म यहाँ आफ्नो कार्यालयमा पनि म यो पनि काम गरिराखेकै छु, यहाँ र उहाँ दुइटै गर्छु।
ओहो,
उहाँबाट एकछिन हाकिमको फोन आएको आइछ अहिले।
आयो फोन आएको आइछ।
उहाँबाट त्यसमा हुन्छ, उहाँ हुँदा यहाँको हाकिमको आउँछ, यहाँ हुँदा उहाँको हाकिमको आउँछ।
भनेपछि त यो त दुनियाँको सबभन्दा ठुलो लेबरिङ यो
तर म अब यो बुझाइसकेपछि म फुर्सद भएँ यहाँबाट, आफ्नै अफिसमा बस्छु।
हजुर, हामीलाई अत्यन्तै गाह्रो, गर्न सक्दिनँ भन्न पनि भएन, किन आइरहेछस् त गर्नु नसक्ने भन्छन्।
होइन? हो, त्यो पनि हो, त्यो पनि हो।
म बेलुका राति 12 बजेसम्म बस्ने अनि बिहान 3 बजेदेखि उठेर काम गर्ने। सक्दिनँ भन्न पनि पाइएन, भाग्न पनि पाइएन। किन पैसा आएन हाम्रो, किन पैसा दिइनस्, तलब किन हाम्रो आउँदैन, भत्ता किन आउँदैन, समयमा भुक्तानी किन हुँदैन भन्छन्। मलाई यो दसैँको अगाडि चाहिँ लगभग 30-35 जना मान्छेहरूले दसैँ अगाडि पैसा हाम्रो निकासा गराउँछस् गराउँदैन, 30-35 जना मान्छेले अफिसमै घेरे, कार्यकारीकै कोठामा। अनि म दसैँको चाहिँ 15 गते जसरी पनि पैसा ल्याएर तपाईँहरूको खाता खातामा पैसा हालिदिन्छु भनेर बिचमा त एकपटक म भागेर हिँड्ने सोच बनाइरहेको थिएँ एउटा साथीलाई, मलाई चाहिँ त्यो बेल्टारसम्म पुर्याइदिए, त्यता त्यतै भाग्छु म भन्ने पनि भइरहेको।
सरकारी कर्मचारीलाई यस्तो हुन्छ
त्यहाँ अब मातेका मान्छेहरू आउने, तेरो पैसा दिनुपर्छ किन दिँदैनस् भन्ने, सिस्टम के छ थाहा छैन, फोन लाग्दैन त्यहाँ भनेको बेला नेट छैन, स्कुलको एउटा कोठामा अनि प्रशासन त्यहीँ, लेखा त्यहीँ, हाकिमको कोठा त्यहीँ, योजना त्यहीँ, स्वास्थ्य त्यहीँ, शिक्षा त्यहीँ, सबै एउटा विद्यालयको एउटा हलमा।
भने करोडौँको बजेट जान्छ यी नगर गाउँपालिकामा।
बर्खाभरि पानी पर्छ, बर्खाभरि पानी पर्छ, हामी प्लास्टिक ओढेर बस्यौँ, जता जता पानी पर्दैन त्यसो।
यो करोडौँको बजेट जान्छ, त्यो बजेटको सदुपयोग छैन। करोडभन्दा त तल छैन नि गाउँपालिकामा पनि,
हजुर, बजेट जान्छ,
करोडभन्दा तल त के हुन्छ
करोडभन्दा त तल छैन नि।
तर त्यो अब भवन बनाउन अब नयाँ मान्छे चाहिँ बस्नै मान्दैन, त्यहाँ चाहिँ कर्मचारी गयो सरुवा माग्यो हिँडी गयो, त्यस्तो छ ठाउँ। गाईघाटबाट हिँडेर पुग्नुपर्छ, चाहिँ 5 घन्टा जति हिँडेर जानुपर्छ।
हुन्छ। अब यता पनि हामीलाई के भयो भने अब तपाईँ उपस्थित हुनु भएन 9 महिनादेखि भनेपछि त यो त तपाईँको अमान्य कुरा हो।
हजुर
यसमा जुन कुरा मैले तपाईँलाई बोलेँ यसमा तपाईँलाई म अब किन भनेपछि मलाई त रिस पनि त उठेको थियो, दुनियाँको सबै मान्छेलाई रिस उठ्छ यो कुरा।
हजुर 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 हजुर, के गर्नु
9-9 महिनादेखि कुनै एउटा कर्मचारी अफिसमा आएको छैन भनेपछि जसको पनि रिस उठ्छ। एक त मलाई के लाग्छ, सरकारी कर्मचारीहरू सबै एक प्रकारका त हुँदैनन्, तर नेपालका म्याक्सिमम् 90% सरकारी कर्मचारी चाहिँ करप्टेड छन्।
हजुर,
यो कुरा नभन्दा हुन्छ।
म
आज तपाईँको जानुहोस् त टाटा प्राडोभन्दा अर्को गाडी नै चढ्दैन।
हजुरले भन्नुभयो जस्तो त्यो चाहिँ सङ्घ सङ्गठनप्रति लागेर, त्यस्तो चाहिँ सङ्घ सङ्गठनमा लागेर होइन, म चाहिँ 24 घन्टा त्यही गाउँपालिकामा बसेर त्यही चाहिँ मान्छे चाहिँ तिनीहरूकै दबाबमा बसेर काम गर्दा गर्दै मेरो त्यसरी दिन बितिरहेको छ।
अनि यो तपाईँको ठुलो समस्या हो, यो तपाईँको ठुलो डिजिज हो, ठुलो अप्ठ्यारो हो।
हजुर हजुर हजुर
अनि तपाईँका यी माननीय छोटे महाराजा नेताहरू बनेका छन् जो तलब खाँदै हिँड्छन्। एकजना भोला पोखरेल भन्ने पनि छन्, मैले त एक दुईपल्ट डिबेट पनि गरेँ, खोकिया गर्दै हिँड्छन्, भर सरकारको पैसा चाहिँ घिच्या घिचै छन् त्यसले।
हजुर, उहाँहरूको अब
उनीहरूसँग तपाईँले कम्प्लेन गर्नुभएको छैन?
उहाँहरूसँग त त्यस्तो हुनै छैन, हामी आफ्नै काममा व्यस्त हुन्छौँ, उहाँहरूको आफ्नै।
होइन, तपाईँलाई यसरी गाह्रो पऱ्यो, मलाई सरुवा उता गरिसक्यो, यताबाट मलाई जान दिँदैन।
मैले
श्रमको लागि ट्रेड युनियन जो खोलेको छ उनीहरू त तपाईँ सदस्य हो नि त।
हजुर
किनभने सरकारी कर्मचारी भनेर सरकारी कार्यालयमा पनि ट्रेड युनियन खोलेका छन् यिनीहरूले, व्यापार गरेका छन् यिनीहरूले, सरकारी कार्यालयमा नेता बन्न आएका छन् यिनीहरू।
हजुर हजुर,
यी नेताहरूलाई तपाईँले मलाई यसरी यसरी यता सरुवा भइसक्यो, मलाई यहाँबाट जान दिँदैन, मलाई पीडित बनाएको छ, मलाई मान्छेले घेर्छन्, मैले के गर्ने भनेर कहिले कुरा गर्नु भएन तपाईँले?
उनीहरूले त्यस्तो कुरा गरिनँ र उहाँहरूलाई कुरा गरेर पनि त्यो केही सम्भव छैन। लोकसेवा आयोगले नयाँ कर्मचारी लोकसेवा आयोगले प्रक्रिया पुरा गरेर त्यो चाहिँ पोस्टिङ गरेपछि कर्मचारी अब भर्ना भएपछि हुने हो उहाँ।
अनि अर्को कुरा, यो कर्मचारी युनियन चाहिँ के का लागि खोलेको रहेछ नि त त्यसो भने?
खै अब त्यो चाहिँ के विषय हो थाहा हुन लागेको मलाई थाहा हुन, त्यो चाहिँ मलाई थाहा हुन सकेन।
यो अलिक त्यस्तै छ क्या, शङ्कास्पद छ।
म
यो कर्मचारी युनियन चाहिँ के नेतागिरी गर्नलाई मात्र खोले, कर्मचारीको हितको कुरै छैन त्यहाँ
भन्नलाई कर्मचारीको हकहितको लागि हो, अब गर्नलाई चाहिँ प्रायः नेताहरूले आफ्नै स्वार्थमा युज गरेका छन्,
भने तिनीहरू माननीय भएका छन्, अहिले नेता भएका छन्, जागिर चाहिँ सरकारको खान्छन्।
त्यस्तै देखिएको छ। प्रायः उनीहरूको आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्ने हिँड्ने गरेका छन्।
बास, तपाईँलाई धेरै धेरै धन्यवाद। होइन, अब हजुरले चर्को बोल्यो नसम्झिदिनुहोस्, किनभने मलाई मलाई रिस उठेको थियो सर।
त्यस्तो होइन, त्यस्तो होइन, यो आवश्यक कुरा हो, आवश्यक कुरा।
मैले रियल्ली, किनभने एकजना कर्मचारी 9-9 महिनासम्म अफिस आउँदैन भने यो त ज्यात्रो पारा हो नि।
हजुर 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 हजुर,
तर तपाईँलाई त कस्तो कुरा सुनाउनु भयो भने मलाई नै घेरेर राखेका थिए भनेपछि त यो त कति ठुलो दुःखको कुरा हो भने एउटा सरकारी कर्मचारीलाई घेरेर राखिदियो नि।
के गर्नु अब अहिले पनि म यहाँ आएर छु, तैँले हामीलाई पुरा सिकाउनु पर्छ, त त्यत्तिकै हिँडेर धर पाउँदैनस्, त आइज 2-4 दिन र सिकाएरै हामीलाई ट्रेन बनाएर जालस्।
अनि त्यो नयाँले सिकेको रहेनछन्।
नयाँ भर्खर अब लोकसेवाबाट आउनुभएको, अब नयाँ मान्छेलाई अलिक गाह्रै हुन्छ अब नयाँ चाहिँ अब काम गर्नलाई।
हुन त गाह्रो छ नि त, शिक्षा क्षेत्रमा काम गरेर आएर यता अडिटिङमा जान्छन्, अनि कहाँबाट आउँछ बिचरा, अन्त गाह्रो छ।
हजुर साह्रो अत्यन्तै अत्यन्तै गाह्रो भइरहेको छ।
अब हाँसो के लाग्छ भने तपाईँको सरकारी कर्मचारीको मैले बडा रमाइलो देखाएको छु कि शिक्षा क्षेत्रमा जागिर खायो, नाम त्यसमा निकाल्यो, पछि आएर अर्थ सचिव भएर बस्दै आउँछ।
हजुर हजुर
यस्तो देशमा त हामी हुर्किएका छौँ हामी। तपाईँलाई धेरै धेरै धन्यवाद छ होइन, दुःख अप्ठ्यारो नमान्नुहोस् र काम अगाडि बढाउनुहोस्।
हस् हस् हजुर, गाह्रो छ, अत्यन्तै गाह्रो
र स्पेसली तपाईँ त नेताको ठुलो चपडामा पर्नुभएको रहेछ, 4 ठाउँ काम गर्नुहोस्, भोलि 8 ठाउँ नपरोस् र यसको कम्प्लेन गर्नुहोस्, किनभने यो हुँदैन। किनभनेपछि तपाईँको काम पनि इफेक्टिभ पनि हुँदैन, इफिसियन्सी पनि हुँदैन, नागरिकले सेवा पाउँदैन। यसरी यो 4 ठाउँ सरुवा गर्ने मान्छे को हो तपाईँले भन्नु त?
र अहिले
काजमा जा भनेर अडाउने हाकिमलाई को को नाम भन्नु न, म भेट्न चाहन्छु।
मलाई कोले कोष तथा लेखा नियन्त्रण कार्यालयबाटै खटाएको
कोष तथा नेता लिङ्कले तपाईँलाई लेटर पठाएको छैन, त्यो लेटर हामीलाई उपलब्ध गराउन सक्नुहुन्छ?
हो, पठाएको बाकायदा छ। किन नहुनु, अहिले यहाँ एउटा चिठी यहाँ होला, यहाँ खटाएको,
छ भने पठाउनु, एकछिन हेरौँ न। किनभने हाकिम साहब जो माननीय 4-4 ठाउँ काम गर भन्ने ती श्री 3 श्री 6 छोडे राजालाई हेरौँ न, एकछिन निकाल्नुहोस् न प्लिज। किन
यहाँ एउटा चिठी यहाँ खटाएको चाहिँ होला, यहाँ खटाएको चिठी चाहिँ यहाँ
यहाँ खटाएकै देखाउनुहोस् न, को हाकिम साहब रहेछन् त त्यस्तो बाप बाप 4-4 ठाउँ काम गर भन्ने? यो मेसिन हो कि तपाईँको मान्छे हो यो? एकछिन मलाई त्यो लेटर देखाउनुहोस् त, दुःख नमान्नु है, मलाई अलिक मलाई लास्ट रिस उठ्यो रियल्ली भने सर, बुझ्नुभयो?
त्यस्तो छैन।
अहिलेको चाबी त सानो थियो नि,
यो त दादागिरी हो नि, यहाँ 4-4 ठाउँ काम गर, अर्कालाई जान दिँदैन, बन्द बनाएर राख्यो। बिचरा हामी नागरिकमा त बसेर रिस उठ्यो, कर्मचारी
हजुरले चाहिँ युनिफर्म पाउनु भएको छैन?
भर्खर आएको रे आज।
म आजबाट नयाँ छु, अब हाजिर हाकिम साहब भेट्छु भेट्दिनँ, हाजिर हुन्छु हुन्न, यहाँको त पाएको छैन, उतैको भोलिदेखि लगाएर आउनुपर्छ।
ए ए ए ए हजुर हजुर हजुर।
हुन्छ, काम राम्रो गर्नुहोस् बुवा होइन, धेरै ठिक गर्नुहोस्, राम्रोसँग काम गर्नुहोस्।
हजुर हजुर
गाह्रो छ कर्मचारीलाई पनि, हरेक समस्या छन्, यिनीहरूको समस्याको समाधान अब नखोजी भएको छ।
हामीलाई चाहिँ अत्यन्तै
यी छोटे राजालाई कोलिनामा गएर भेट्नु परिहाल्यो यार, किन 4-4 ठाउँमा त्यहाँनिर गएर मान्छेलाई दुःख दिनु थालेको? कर्मचारी छैन भने भर्ना गरे भइगयो त, यत्रो राजस्व छ तपाईँको 9 खर्ब 81 अर्ब त अहिलेको चालु खर्च छ। अब हजुर काम गरेको मान्छे चालु खर्च भने त विकास खर्च होइन, यो खाने खर्च हो।
हजुर तलब भत्तामा खर्च
तलब भत्ता त चालु खर्च भनेकै तलब र भत्ता त हो। 9 खर्ब 81 अर्ब
कार्यालय सञ्चालन
भने यहाँ हाकिम साहबको योगेन्द्र प्रसाद पौडेल निमित्त र कोष नियन्त्रक। म काठमाडौँ गएँ भने यहाँ हाकिम साहबलाई भेट्छु है त हजुर।
हस्
योगेन्द्र प्रसाद पौडेल निमित्त कोष नियन्त्रक, बोधार्थ महालेखा नियन्त्रक कार्यालय काठमाडौँ नगर, श्रम तथा रोजगार विराटनगर मोरङ, नापी कार्यालय मोरङ। ओ my God, तपाईँलाई बोधार्थ त धेरै ठाउँमा हान्दै रहेछ त। नापी कार्यालयमा तपाईँ हुनुहुन्थ्यो, यता जाऊ भन्ने त्यो सबैलाई जानकारी गराएको होइन यसले पदार्थ भनेको।
हो,
ए ठिक, तपाईँलाई चिठीको व्यवहार के छ तपाईँ हेर्नु है।
चिठीको बेहोरामा हेर्नु हजुर, हेर्नु न यो चिठीको बेहोरा।
विषय जिम्मेवारी तोकिएको सम्बन्धमा मिति 2075 साल 11 महिना 26 गते, तपाईँलाई एक वर्ष करिब करिब हुन लागेको छ। लेखापाल श्री शङ्कर बस्नेत, नापी कार्यालय मोरङ विराटनगर, तपाईँ नापी कार्यालय विराटनगर हुनुहुन्थ्यो। प्रस्तुत विषयमा तपाईँ अर्को व्यवस्था नभएसम्मका लागि आफ्नो कार्यालयको काममा बाधा नपर्ने गरी श्रम तथा रोजगार कार्यालय विराटनगर मोरङको आर्थिक प्रशासन सम्बन्धी कामकाज गरी जिम्मेवारी तोकिएको छ। तपाईँ काम अर्को ठाउँमा छ, यता तोकिएछ।
भाषा यही हुन्छ सबैमा, जतिबाट लेख्नु
अनि यी छोटे राजालाई यिनीहरूले लेटर लेख्दैन रहेछन्, यिनका जो ट्रेड युनियन घुम्या घुमैछन् भने त्यो घुमेको घुमै।
उनीहरूलाई त उनीहरूलाई थाहा हुन्छ,
म देख्छु क्या कहिलेकाहीँ, ओहो म खोटाङमा, भोलिपल्टको तिनीहरू दार्चुला पुगेका हुन्छन् तिनीहरू।
राख्नु
अब पद के भने शाखा अधिकृत, बिचरा शाखा अधिकृत भन्दा माथिल्लो लेभलको मान्छे नेता बन्न पाउँदैन रहेछ नि त नियमअनुसार। अनि पद के सुब्बा, बिचरा यहाँको सिडिओ एयरपोर्टमा मन्त्रीलाई ल्याउन गएको हुँदैन, त्यो छोटे राजा पुगिसकेका हुन्छ अगाडि, सुब्बा होइन खरदार पुगिसकेका हुन्छ त्यहाँ अगाडि।
सुपर त्यही छ त्यही।
अनि यिनीहरूको ट्रेड युनियन, तपाईँलाई एउटा सामान्य कुरा छैन, यो ट्रेड युनियनले तपाईँलाई फाइदा के के गरेको छ? साँच्चै तपाईँलाई फाइदा के, वाउ यसले यो गर्यो मलाई क्या इन्जोय भयो।
मलाई त म त पहिला
तपाईँ त एउटा यसको सदस्य, किनभने सरकारी कर्मचारी भएपछि सरकारी ट्रेड युनियनले तर फाइदा चाहिँ के गरेर छातीमा हात राखेर बोल्नुहोस् है,
मलाई चाहिँ के छ भने अहिले म चाहिँ प्रेसिडेन्टप्रति फ्रस्ट्रेटै छु कि, फ्रस्ट्रेटेड छु र त्यति म यसको एक्टिभिटीमा सहभागी पनि छुइनँ, यिनीहरूका गतिविधि नै हेरेर हो।
फ्रस्ट्रेसन हुनुहुन्छ। हो हो बस, यसमा धन्यवाद। अनि अर्को कुरा, यिनीहरूले ट्रेड युनियनमा जब यिनले विधा ल्याउँदाखेरि तपाईँको हक हितका लागि लड्छु भन्छन्, यहाँ दाइलाई तपाईँको घेर्दासम्म यिनीहरू पुगेन भने अनि ती काम गर्ने कर्मचारी भन्ने तिनीहरू त तिनीहरू घुम्या घुमे गर्छन्, तिनको काम चाहिँ कसले गर्दो होला जस्तो लाग्छ हजुरलाई? त्यस्तै तपाईँलाई यस्तै खटाउनु पऱ्यो नि ठाउँ ठाउँमा
यस्तै हामी जस्तै कोही न कोही त गर्नु पऱ्यो
भने ट्रेड युनियनले ट्रेड युनियनका मान्छेलाई नै मारिराखेको छ भन्ने कुरा बुझियो।
त्यो त त्यही हो।
हस्, धन्यवाद। ल दाइ, खुसी लाग्यो है।
Thank you दाइ।
ल तपाईँलाई यो कुरा म उठाउँछु यार, नाम दिनुहोस् त मलाई, एकछिन फोटो है मोबाइल देऊ त दाइ प्लिज।
धन्यवाद हजुरसँग भेट भयो, खुसी लाग्यो।
होइन यो त म जान्छु कहाँ त्यतिकै हुन्छ यार, छोड्नु।
तपाईँको चिठी म फोटो खिच्नु भएको छ,
त्यो के अरे फोटोकपी छ भने मलाई फोटोकपी दिनुहोस् त।
होइन, खिचिया छ, खिचिया होइन, खिचिया छ।
सबैले खिच्नु भएको छ, सबैले खिच्नु भएको छ।
खिचिया छ?
के
ल त्यसलाई त म भेटेरै छाड्छु नि यार, त्यसरी गर्न पाइन्छ तपाईँलाई?
यो होइन, यसमा केही फरक पर्दैन।
ल खुसी लाग्यो है।
हस्, thank you है।
ल
हस् सर।
खुसी लाग्यो, म लागेँ है सर। ल ल है त सर, काम गर्नु होला, अब सर बिजी हुनुहुन्छ।